मित्रहरू, तपाईहरूको बाइकमा करेन्ट आएको छैन भने, स्पार्क करेन्ट जनरेट गरेको छैन भने यहाँबाट म तपाईहरूलाई देखाइदिन्छु। यहाँबाट स्पार्क जनरेट गरेको छैन भने तपाईहरूको बाइक होस् या स्कुटर होस् स्टार्ट हुँदैन। जबसम्म करेन्ट आउँदैन तबसम्म बाइक होस् या स्कुटर होस् स्टार्ट हुँदै हुँदैन है मित्रहरू। त्यो अवस्थामा करेन्ट आएको छैन भने यो सिडिआई चेक गर्नुपर्ने हुन्छ। अनि यो सिडिआई हो है, यहाँ देख्न सक्नुहुनेछ, यो स्कुटरमा पनि हुन्छ, बाइकमा पनि हुन्छ है। यसको काम हो करेन्ट जनरेट गर्ने है मित्रहरू। अनि यति धेरै वायर लागेको छ, यहाँ देख्न सक्नुहुनेछ तपाईहरू। यो वायर चेक गर्नुपर्ने हुन्छ करेन्टको प्रब्लम आयो भने। अनि कुन कुन वायर कहाँबाट आएको छ अनि कुन कुन वायर कहाँबाट कहाँ गएको छ यसको बारेमा म छुट्टै एउटा भिडियो बनाउँछु। तर करेन्टको प्रब्लम आयो भने यो सिडिआई अवश्य चेक गर्नुहोला, यो गएको छ कि ठिक छ कि कहीँ यो वायर बिचमा कट भएको छ, यो वायर पनि चेक गर्नुपर्ने हुन्छ है मित्रहरू। यो वायरहरू म तपाईहरूलाई देखाइदिन्छु। यो ह्यान्डलको जस्ट यो साइडमा यहाँ पुरै वायर यसैको भित्र छ है। धेरैजसो बाइकहरूको वायर कट हुने अथवा वायर चुटिने यसैको भित्रबाट हो, त्यही भएर यो वायर यहाँ बिचमा चिरेर अनि हेर्नुपर्ने हुन्छ कि कुन वायर कट भएको छ। करेन्टको प्रब्लम आयो भने यहाँनिर हेर्नुपर्ने हुन्छ, यसको भित्र पुरै वायरहरू गएको हुन्छ है मित्रहरू। अनि मित्रहरू, यो चाहिँ म्याग्नेट कोइल हो, यहाँ देख्न सक्नुहुनेछ तपाईहरू है। कहीँ करेन्टको प्रब्लम आयो भने यो एउटा पिकअप कोइल देख्न सक्नुहुनेछ तपाईहरू। यो साइडमा जुन पिकअप कोइल हामीहरूले भन्ने गरिन्छ, यो पनि पिकअप कोइल गयो भने करेन्ट आउँदैन, यहाँबाट करेन्ट आउँदैन मित्रहरू। म तपाईहरूलाई देखाइदिन्छु, यहाँबाट करेन्ट जनरेट गर्दैन यो पिकअप कोइल गयो भने है। अनि यसको यहाँ वायर तपाईहरू देख्न सक्नुहुन्छ, यो चाहिँ पिकअप कोइलको वायर हो, यो सिग्नल वायर यहाँ देख्न सक्नुहुन्छ जुन यहाँ लागेको हुन्छ। म तपाईहरूलाई देखाइदिन्छु, यहाँ देख्न सक्नुहुन्छ। यो यहाँबाट यसको जोइनिङ कट भयो भने अथवा यसको सकेट निस्कियो भने करेन्ट आउँदैन, यो पनि चेक गर्नुपर्ने हुन्छ करेन्टको प्रब्लम आयो भने है मित्रहरू। अनि अब कुरा गरौँ ब्याट्री चार्जिङको प्रब्लम आयो भने के के चेक गर्नुपर्ने हुन्छ। त मित्रहरू, ब्याट्री चार्जिङको प्रब्लम आयो भने म तपाईहरूलाई यहाँ देखाइदिन्छु। यो चाहिँ देख्न सक्नुहुन्छ चार्जिङ कोइल जुन हामीहरूले भन्ने गरिन्छ। चार्जिङ कोइल भने पनि भयो, लाइटिङ कोइल भने पनि भयो है, एउटै काम गर्ने गर्छ। यही कोइलबाट ब्याट्री चार्ज पनि हुन्छ, यही कोइलबाट हेडलाइट वर्क पनि गर्छ, यही कोइलबाट बाइक स्टार्ट पनि हुन्छ है। यो कोइल गयो भने हेडलाइट पनि वर्क गर्दैन, ब्याट्री चार्ज पनि हुँदैन है, अनि करेन्ट पनि आउँदैन, बाइक स्टार्ट पनि हुँदैन, अनि कुनै पनि light, side light, back light, horn कुनै पनि वर्क गर्दैन यो गयो भने। यो गयो भने मेन त ब्याट्री नै चार्ज हुँदैन भने ब्याट्री जबसम्म चार्ज हुँदैन तबसम्म कुनै पनि लाइटिङको काम गर्दैन है मित्रहरू। यो चेक गर्नुपर्ने हुन्छ है। अनि यसको वायर यहाँ आएको छ, म तपाईहरूलाई देखाइदिन्छु। यसको यो सकेट, यो दुईटा वायर चाहिँ हरियो छ, यो चाहिँ बडी अर्थिङ भयो, अनि यो चाहिँ एसी करेन्ट भयो लाइटिङ कोइलको, चार्जिङ कोइलको। यहाँ देख्न सक्नुहुन्छ यो सेतो वायर, यही सेतो वायर यहाँबाट डाइरेक्ट हाम्रो रेक्टिफायरमा जान्छ, एसी करेन्ट जुन म रेक्टिफायर म तपाईहरूलाई देखाउँछु। अनि यो सकेट जुन छ नि मित्रहरू, यो सकेट यहाँ लागेको हुन्छ, म तपाईहरूलाई देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ लागेको छ। यो चाहिँ यहाँबाट निस्कियो भने अथवा यहाँ कचराहरू छिरेर है, राम्रोसित जङहरू लागेर खियाहरू लागेर राम्रो सम्पर्कमा आएन भने, राम्रो टच भएन भने ब्याट्री चार्जिङ प्रब्लम आउने गर्छ, बाइक स्टार्टिङको प्रब्लम हुन्छ है। अनि मित्रहरू, यो कुनै पनि लाइटहरू राम्रोसित काम गर्दैन, त्यही भएर यहाँ पनि चेक गर्नुपर्ने हुन्छ, कहीँ निस्केको त छैन, कहीँ फुस्केको त छैन। यस्तो लागेको हुन्छ, म तपाईहरूलाई देखाइदिन्छु। यस्तो लागेको हुन्छ है मित्रहरू, यहाँ देख्न सक्नुहुन्छ, यस्तो लागेको हुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईहरू है। अनि यो चाहिँ आफ्नो ठाउँबाट सम्पर्कविहीन भयो भने यहाँ देख्न सक्नुहुन्छ, यस्तो चाहिँ अलिकति निस्केर यतिसम्म रह्यो भने यो चाहिँ राम्रो सम्पर्कमा हुँदैन, राम्रो जोइनिङ भएको हुँदैन, अनि त्यसको कारणले गर्दा नि प्रब्लम आउने गर्छ। यो पनि चेक गर्नु होला। यो चाहिँ पिकअप कोइलको वायर भयो, अनि यो पिकअप कोइलको वायर यहाँ छ एउटा, म तपाईहरूलाई देखाइदिन्छु। यो पनि राम्रो सम्पर्कमा भएन भने है, यहाँ निस्केर बसेको छ भने आधी लागेको हुन्छ, आधी निस्केर बसेको छ भने करेन्टको प्रब्लम आउन सक्छ, अनि बाइक स्टार्ट हुँदैन, स्कुटर पनि स्टार्ट हुँदैन। स्कुटरमा पनि पिकअप कोइल हुन्छ, बाइकमा पनि पिकअप कोइल हुन्छ। यस्तो यो डिभाइस देख्न सक्नुहुन्छ, यो सानो खाले डिभाइस, यो पिकअप कोइल हो जुन स्कुटरमा पनि हुन्छ अनि मित्रहरू बाइकमा पनि हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ निलो छ अनि यहाँ पहेँलो छ है, अनि यही वायर हो, यहाँ निलो र पहेँलो छ, सेम टु सेम यही वायर यहाँ आएको छ है मित्रहरू। यो चाहिँ आरआर युनिट जुन रेक्टिफायर भन्ने गरिन्छ हामीहरूले, यो खराब भयो भने त ब्याट्री चार्ज हुँदैन है मित्रहरू।
ब्याट्री चार्जिङको प्रब्लम छ भने यो रेक्टिफायर चेक गर्नुपर्ने हुन्छ। चेक कसरी गर्ने यसको बारेमा म छुट्टै भिडियो बनाउँछु एउटा। अनि पुरै वायरहरू यहाँ आएको छ, यहाँ देख्न सक्नुहुनेछ। यसको नि सकेट चेक गर्नुहोला है तपाईहरू। ब्याट्री चार्जिङ प्रब्लम छ भने यहाँनिर सकेट निकालेर त्यसलाई सफा गरेर हाल्नुहोला, ब्याट्री चार्जिङ प्रब्लम सल्भ हुन सक्छ है मित्रहरू। मित्रहरू यहाँ देख्न सक्नुहुनेछ है, यो यहाँ देख्न सक्नुहुन्छ यस्तो सकेट हुन्छ। अनि यसरी यो लुज भयो भने, प्रोपर टाइट भएन भने करेन्ट राम्रोसित आउने जाने हुँदैन अनि बाइकहरूमा प्रब्लम आउने गर्छ। त यो सकेटहरू चेक गर्नुहोला है मित्रहरू, ब्याट्री चार्जिङ प्रब्लम छ भने है। अनि यो पनि खराब भयो भने, यो जल्यो भने ब्याट्री चार्जिङ प्रब्लम आउँछ बाइकहरूमा, यो पनि चेक गर्नुहोला। ब्याट्री चार्जिङको प्रब्लम छ भने यो सकेट पनि चेक गर्नुपर्ने हुन्छ, यो वायरहरू चेक गर्नुपर्ने हुन्छ कि कहीँ यतातिर बिचमा कहीँ कट भएको त छैन। अनि यो रेक्टिफायर पनि चेक गर्नुपर्ने हुन्छ, यो सही छ कि खराब छ है। यो रेक्टिफायर पनि चेक गर्नुहोला, यो सकेट पनि चेक गर्नुहोला। यसरी लुज हुनु भएन अनि खियाहरू लागेको हुनु भएन, पानीहरू छिरेर जङ बेगेराहरू लागेको छ भने सरसफाइ गरेर हेर्नुहोला। अनि यो वायरहरू बिचमा कट भएको छ कि छैन यो पनि हेर्नुहोला है मित्रहरू। अनि मित्रहरू यहाँनिर एउटा देख्न सक्नुहुनेछ, यो चाहिँ एचडी कोइल हो, जुन हामीहरूले भन्ने गरिन्छ एचडी कोइल। अनि बोतल कोइल कति मेकानिकहरूले भन्ने गर्छ अनि कति मेकानिकहरूले हाई टेन्सन कोइल पनि भन्ने गरिन्छ। करेन्टको प्रब्लम आयो भने यो पनि चेक गर्नुपर्ने हुन्छ, जुन यहाँबाट हाम्रो करेन्ट जनरेट गर्छ है। अनि यहाँ देख्न सक्नुहुनेछ यो यहीँबाट निस्केको छ, यो गयो भने करेन्ट जनरेट गर्दैन। अनि बाइक मिसिङ गरेको छ, बाइकमा पिकअप छैन भने, बाइक धेरै भुडभुड भुडभुड गरेर चलिराखेको छ भने यो एकचोटि यहाँ निकालेर यहाँ खाक्सी हानेर अवश्य चेक गर्नुहोला है। यसरी यहाँ पिन लागेको हुन्छ मित्रहरू, यहाँ देख्न सक्नुहुनेछ। यसरी यहाँ यो सकेट लागेको हुन्छ, जुन यो लुज छ नि, यसरी लुज हुनु भएन। यो पेन्चिसले अलिकति थिचेर अनि यहाँ खाक्सीले सफा गरेर यहाँ चाहिँ इन्स्टल गर्नुहोला है, यसरी हाल्नुहोला। अनि यो पनि त्यसरी नै चेक गर्नुहोला, यसरी निकालेर यहाँ खाक्सीहरू हालेर अनि यसलाई पेन्चिसले अलिकति थिचेर यहाँनिर फेरि इन्स्टल गर्नुहोला है, यस्तै हाल्नुहोला। अनि हेर्नुहोला तपाईँहरूको बाइकको जुन प्रब्लम छ त्यो सल्भ भएको हुनसक्छ है मित्रहरू। त ल मित्रहरू, यस्तै जानकारीको लागि प्लिज प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय नेपाल, नमस्कार।